ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराण अन्तर्गत प्रथम स्कन्धको 16औं अध्यायमा दिग्विजय गएको परीक्षित राजाले पृथ्वी र धर्मको बातचित सुनेको प्रसङ्ग छ। सुतजी भन्नुहुन्छ, हे शौनक, पाण्डवहरूको महाप्रयाणपछि राजा परीक्षित शासन गर्न लाग्नुभयो। इरावती रानीबाट 4 छोरा भए। राजाले 3 यज्ञ अश्वमेध गर्नुभयो। एक दिन दिग्विजय गर्दै गर्दा शूद्ररूपी कलियुगले एउटा गाई र गोरुलाई कुट्दै गरेको देखेर त्यसलाई दण्ड दिनुभयो। शौनकजीले बीचमा प्रश्न गर्नुहुन्छ, हे सुतजी, राजा परीक्षितले कलियुगलाई किन मार्नु भएन, किन दण्ड मात्र दिएर छोडिदिनु भयो? श्रीकृष्ण लीलासित सम्बन्ध राख्ने प्रसङ्ग सुनाउनुहोस्। अरू समय र आयु व्यर्थमा बिताउने कुरा नहोस्, किनभने मनुष्यको आयु राति सुतेर अनि दिनमा व्यर्थका कुरा गरेर र कामधन्दाले बितिरहेको छ। यो सुनेर सुतजी भन्नुहुन्छ, कुरुजाङ्गल देशमा राजा परीक्षित बस्नुभएको बेला उहाँ आफ्नो साम्राज्यभित्र कलियुग पसेको समाचारले साह्रै दुखी हुनुभयो। फेरि युद्ध गर्ने मौका पाउनाले राजालाई केही शान्ति भयो र दिग्विजय गर्न सेना लिएर बाहिर हिँड्नुभयो। भद्राश्व, केतुमल, उत्तर कुरु, किमपुरुष आदिका राजाहरूलाई जित्नुभयो। यसरी जाँदा आफ्नो पिता पुर्खा र श्रीकृष्णको महिमा र चरित्र सुन्न पाउँदा राजा परीक्षित आनन्दले गदगद हुँदै धेरै दान र धर्म गर्दै जानुहुन्थ्यो। पाण्डवप्रति श्रीकृष्णको प्रेम कथा सुन्न पाउँदा उहाँको भक्ति भावना कृष्णप्रति अझै बढ्दै गयो। यसरी जाँदै गर्दा केही टाढा एउटा आश्चर्यजनक घटना घट्यो। त्यो के थियो भने, हे शौनकजी, गोरुको रूप लिएका धर्म एक खुट्टाले घुम्दै थिए अनि अर्को ठाउँमा गाईको स्वरूप लिएर बसेकी पृथ्वी थिइन्। यी दुईको भेटघाट भयो। धर्म पृथ्वीलाई सोध्छन्, हे कल्याणी, तिमीलाई के भयो? किन छोरा मरेकी आमा जस्ती दुखी देखिन्छौ? कोही विदेशमा हरायो कि अथवा मेरो तिनैवटा खुट्टा भाँचिएको देखेर शोकाएकी छौ? शूद्रको शासन हुँदा देवताहरूले आहुति पाउँदैनन्, फेरि अकाल र दुर्भिक्ष भएर प्रजा पीडित हुन्छन् र राक्षसले सताएका स्त्री र बालकहरूले दुःख पाउँछन् भनेर यसरी मलिन तथा कान्तिहीन भएकी हौ। आजका मानिसहरू रहनसहनमा नियम भङ्ग गरी स्वेच्छाचारी भएका छन्। राजाहरूले देश उदाङ्गो पारेका छन्। विद्या कुकर्मी ब्राह्मणमा पुग्यो, ब्राह्मण दुष्ट राजाका सेवा गर्छन्। यिनै कारणले दुखी भएकी छौ कि? सम्भव छ हे पृथ्वी, तिम्रो भार उठाउने श्रीकृष्णले आफ्नो लीला अवतार सकेर परमधाम जानुभएकोले तिमी दुब्लाएकी हौ। भगवान कालले सबैकी वन्दनीय तिम्रो सौभाग्य पनि हरेर लग्यो कि? धर्मको कुरा सुनेर पृथ्वी भन्छन्, हे धर्म, तिमीलाई सबै कुरा थाहा नै छ। जुन भगवानका कृपाले तिमी चारै खुट्टाले हिँड्दथ्यौ, जुन भगवानमा सत्य, पवित्रता, दया, क्षमा, सन्तोष, सरलता, सम, दम, तप, समता, तितिक्षा, उपरति, शास्त्र विचार, ज्ञान, वैराग्य, ऐश्वर्य, शौर्य, तेज, बल, स्मृति, स्वतन्त्रता, कौशल, कान्ति, धैर्य, कोमलता, निर्भीकता, विनय, शील, साहस, उत्साह, बल, सौभाग्य, गम्भीरता, स्थिरता, आस्तिकता, कीर्ति, गौरव र निरङ्करता यी 39 दिव्य गुण सेवा गर्न तत्पर रहन्थे। यस्ता समस्त गुण भएका श्रीकृष्णले आफ्नो लीला समाप्त गरेर यस लोकबाट गएपछि यो संसार कलिको शिकार भएको छ। म आफ्नो लागि, तिम्रो लागि, देवता, पितृ, ऋषि, साधु र अरू सबै वर्ण र आश्रमका मानिसहरूको लागि पनि चिन्तित छु। जुन भगवानलाई प्राप्त गर्न ब्रह्मा, लक्ष्मी आदि निरन्तर सेवा गर्दछन्, उनै भगवानका शुभ चिन्ह कमल, वज्र, अङ्कुश र ध्वजाले युक्त चरणले आज म पृथ्वी पनि ठगिएकी छु। पृथ्वीको सौभाग्य हरायो। भगवानले मलाई छोडेर जाँदा मैले यो दण्ड भोग्नु परेको छ। परम स्वतन्त्र श्रीकृष्णले यदुवंशमा जन्मेर राक्षसी स्वभावका राजाहरूलाई संहार गरी मेरो भार उतार्नु भएको थियो। हे धर्म, तीन पाउ नभएको तिमीलाई पनि आफ्नो पुरुषार्थ सर्वाङ्ग सुन्दर बनाएको थियो। यस्ता पुरुषोत्तम भगवानको विरह खप्न सक्छ र? यसरी धर्म र पृथ्वीको संवाद हुँदै गर्दा राजा परीक्षित सरस्वती नदीका किनारमा आइपुग्नु भएको थियो भनेर 16औं अध्यायमा यसरी वर्णन गरिएको छ। बोलिए श्रीमद् भागवत महापुराण की जय।